राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शीर्ष नेताहरू सहितको उम्मेदवारीबारे निर्णय गरेको छ। भोलि हुने मनोनयनका लागि रास्वपाले शीर्ष नेताहरूको निर्वाचन क्षेत्र चयन गरेको छ। पार्टीभित्र गर्दै आएको प्राथमिक निर्वाचन थाती राखेर रास्वपाले सचिवालय तहका नेताहरूको छलफलका आधारमा उम्मेद्वार टुङ्गो लगाएको हो। रास्वपाले यसपटक प्रत्यक्षतर्फ उम्मेद्वार छान्दा स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार सिफारिस समिति बनाएको थियो। यद्यपि रास्वपाले यसपटक पनि आकांक्षीहरूको आवेदन माग गरेको थियो। ती उम्मेद्वारहरूलाई गुगल फारम भराएको थियो। त्यसकै आधारमा उम्मेद्वार चयन गरिएको रास्वपाले बताएको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डीपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी सहितका नेताहरूको उम्मेद्वार टुङ्गो लागेको हो। लामिछाने चितवन 2, बालेन शाह झापा 5, अर्याल काठमाडौँ 9 र बुर्लाकोटी गोर्खा 2 बाट उम्मेद्वार बन्ने भएका छन्। त्यस्तै रास्वपाले साथै प्रदेशका सभापतिलाई पनि उम्मेद्वार बनाउने सैद्धान्तिक निर्णय यसअघि नै गरिसकेको छ। रास्वपाले ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ, झापा 1 निशा डागी, झापा 2 इन्दिरा राणा मगर, झापा 3 प्रकाश पाठक, झापा 4 शम्भु सुस्केरा, झापा 5 बालेन शाह, मोरङ 3 गणेश कार्की, ओखलढुङ्गा विश्वराज पोखरेल, उदयपुर 2 सूर्यबहादुर तामाङ उम्मेद्वार बन्ने निश्चित भएको छ। यस्तै काठमाडौँ 6 शिशिर खनाल, काठमाडौँ 7 गणेश पराजुली, काठमाडौँ 8 विराज भक्त श्रेष्ठ, काठमाडौँ 9 डीपी अर्याल डोलप्रसाद, नुवाकोट 9 डाक्टर विक्रम तिमल्सिना, नुवाकोट 2 डाक्टर अच्युतम लामिछाने, चितवन 1 हरि ढकाल, चितवन 2 रवि लामिछाने, चितवन 3 शोभिता गौतम, लमजुङ धर्मबहादुर केसी, गोर्खा 1 सुदन गुरुङ, गोर्खा 2 कविन्द्र बुर्लाकोटी, तनहु 1 स्वर्णिम वाग्ले, तनहु 2 श्रीराम नेउपाने, नवलपुर 1 राजन गौतम, जुम्ला विनिता कठायत, बाजुरा हेमराज थापा, कञ्चनपुर 1 जनक सिंह धामी, कञ्चनपुर 2 दीपक बोहरा, कञ्चनपुर 3 ज्ञानेन्द्र महतारा, कैलाली 1 कोमल ग्यावाली, कैलाली 3 लक्ष्मण थारू, कैलाली 4 हरि रेग्मी, कैलाली 5 आनन्द चन्द, अछाम 2 भूपदेव शाह, बाँके 3 खगेन्द्र सुनार, दाङ 2 विपिन आचार्य, रूपन्देही 3 डाक्टर लेखजङ थापा, कास्की 2 उत्तम पौडेल र स्याङ्जा 1 धनञ्जय रेग्मी रहेका छन्। रास्वपाले समानुपातिक सूचीबाट नाम फिर्ता लिएकी रन्जु दर्शनालाई काठमाडौँ 1 बाट उम्मेद्वार बनाउने तयारी गरेको छ। यस्तै युवा तथा खेलकुद मन्त्री पदबाट राजीनामा दिएका बब्लु गुप्ताले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा चुनावमा सहभागी हुने निश्चित भइसकेको छ। उनी सिराहा 1 बाट चुनाव लड्ने तयारीमा रहेका छन्। गुप्ता सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमा उनी जेनजी अर्थात् युवा पुस्ताको प्रतिनिधिको रूपमा सहभागी भएका थिए। युवा र खेलकुद क्षेत्रमा नयाँ काम गर्न थाले पनि राजनीतिक यात्रालाई थप उचाइ दिन प्रत्यक्ष निर्वाचनमा जाने निर्णय गरेको उनले बताएका छन्। यस्तै सञ्चार मन्त्री जगदीश खरेलले पनि मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्ने तयारी गरिरहेको चर्चा छ। तर उनले आफूले चुनाव लड्ने नलड्ने बारे निर्णय गरि नसकेको बताउँदै आएका छन्। उनी पनि रास्वपाबाटै दोलखाबाट उम्मेद्वार बन्ने चर्चा रहेको छ। यस्तै स्वतन्त्र पूर्व सांसद अमरेश कुमार सिंह पनि रास्वपाबाटै सर्लाहीबाट चुनाव लड्ने तयारीमा रहेका छन्। यस्तै भक्तपुर 2 मा एमाले सचिव महेश बस्नेत विरुद्ध रास्वपाले राजीव खत्रीलाई उठाउने भएको छ। खत्रीलाई काठमाडौँ 10 मा उठाउने तयारी गरेको भए पनि भक्तपुर 2 मा टुङ्गो लागेको हो। काठमाडौँ 10 का बासिन्दा खत्री पूर्व सञ्चारकर्मी हुन्। यस्तै रास्वपा केन्द्रीय समितिको बैठकले विभिन्न समितिहरू गठन गरेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले संघीय नेतृत्व मञ्च सहितका समितिहरू गठन गरेको पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। उनका अनुसार बैठकले संघीय नेतृत्व मञ्चमा केही सदस्यहरू मनोनयन गरेको छ। संघीय नेतृत्व मञ्चमा मनोनयन हुनेमा doctor Tara Prasad Joshi, doctor Vishal Bhandari, doctor Sagar Dhakal, Rima Vishwakarma, Vishal Gaire, doctor Shankar Dhakal, Sarala Lamichhane, Netra Karki, Minraj Acharya, Nirdesh Silwal, Kshitij Bhandari र विजय कणेल रहेका छन्। उनले भनिन्, आज केही हाम्रा समितिहरू गठन भएका छन्, साथै हाम्रो संघीय नेतृत्व मञ्चमा केही सदस्यहरू मनोनित हुनुभएको छ। संघीय नेतृत्व मञ्चमा मनोनयन भएका साथीहरूको नाम यहाँ प्रस्तुत गर्छु, जसमा Doctor Tara Prasad Joshi, doctor Vishal Bhandari, doctor Sagar Dhakal, Rima Vishwakarma, Vishal Gaire, doctor Shankar Dhakal, Sarala Lamichhane, Netra Karki, Minraj Acharya, Nirdesh Silwal, Kshitij Bhandari र विजय कणेल संघीय नेतृत्व मञ्चमा मनोनित भएका छन्। बैठकले संघीय निर्वाचन परिचालन समिति पनि गठन गरेको छ। उक्त समितिको संयोजक उपसभापति डीपी अर्याल रहनेछन्। संघीय निर्वाचन परिचालन समितिमा 51 जना सदस्य रहने व्यवस्था गरिएको छ, जसमा सातै प्रदेशबाट प्रतिनिधित्व रहनेछ। यस्तै प्रदेश स्तरीय निर्वाचन परिचालन समिति पनि गठन गरेको छ। प्रदेश निर्वाचन परिचालन समितिमा 21 जना सदस्य रहनेछन् भने प्रदेश सभापति संयोजक रहने व्यवस्था गरिएको छ। यसैगरी जिल्ला निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय पनि गरिएको छ। जिल्ला निर्वाचन परिचालन समितिमा 15 जना सदस्य रहनेछन्।